थिएँ कि म। अनि केटाहरूसँग हिँड्ने, अनि फुटबल खेलिने, अनि त्यो गाउँतिर त अब कोर्ट पाइँदैन नि त, राम्रो कोर्ट नहुने, अनि त्यो बारीको उसमा त्यो डोरी बाँधेर खेल्थेँ क्या, डोरी बाँधेर भाइहरूसँग खेल्ने, त्यसरी स्टार्ट भयो खासमा। त्यसरी खेल्दै त्यस्तै नै खेल्दै खेलिराखेको थिएँ। खेल्दै खेल्दै गर्दा एकचोटि हाम्रो त्यो जुनियर लेभलको गेम भइ हुँदाखेरि फर्स्ट टाइम पार्टिसिपेट गरेको। अनि त्यसपछि जिल्लाबाट नै सिलेक्सन भएँ, अनि त्यसपछि क्षेत्रबाट सिलेक्सन भएर काठमाडौँ खेल्न आएको थिएँ। फर्स्ट टाइम म काठमाडौँ टेकेको पनि त्यतिखेर है।
ए हो र?
अनि फर्स्ट टाइम त्यतिखेर काठमाडौँ आएँ। अनि त्यसपछि त्यो बेलाको पर्फर्मेन्स चाहिँ म फर्स्ट टाइम खेले पनि त त्यो गेम भनेपछि मैले सब कुरा बिर्सिन्छु, अहिले पनि बिर्सिन्छु होइन। अनि एकदम त्यो बेलामा फर्स्ट टाइम खेल्दा पनि मैले बेस्ट प्लेयर पाएको थिएँ कि जुनियर उसमा चाहिँ फर्स्ट टाइम आएर अनि त्यो गेम खेलेर गएँ, बेस्ट प्लेयर पनि पाएँ। त्यसपछि मलाई त्यहाँ पोखराको ज्ञानु बाबा स्कुलको कोचले हेर्नुभयो रहेछ, मेरो गेम हेर्नुभयो रहेछ। अनि यसले चाहिँ फ्युचरमा गएर केही गर्छ, यसले गेममा केही गर्छ भन्ने अब थाहा हुन्छ नि त। अब अहिले हामीलाई नयाँ प्लेयरहरू देख्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि यसले यतिसम्म चाहिँ गर्छ है भन्ने एउटा एनालाइसिस गरिरहेको हुन्छ नि त। त्यस्तै उहाँलाई पनि त्यस्तै भइरहेछ। अनि उहाँले एप्रोच गर्नुभयो ज्ञानु बाबामा। मैले स्पोर्ट्सबाटै ज्ञानु बाबामा होस्टेल बसेर फुल स्कलरसिपमा बसेर अनि त्यहाँबाट।